आज माघ 18 गते आइतबारको यो पावन दिनमा स्वस्थानी पूर्णिमाको रात्रि सुत्नुभन्दा पूर्व तपाईले आफ्नो सिरानीमा यो एक चिज बनाएर त्यसलाई विधि विधान अनुसारले पूजा गरेर धूपबत्ती गरेर यदि तपाईले आफ्नो सिरानी मुनि कसैले नदेख्ने गरेर सुटुक्क लिएर राखिदिनुहोस्, तपाईको रातारात भाग्य चम्किन्छ, भएका शत्रु नाश हुन्छ र साथसाथै विद्याहरूमा सफलता हुन्छ र घरमा सदैव लक्ष्मीको अवश्यमेव वास भइरहने गर्दछ। यो एउटा सूक्ष्म सरल अनि यो तान्त्रिक टोटका रहेको छ, जसले यो गर्दछ भने उसको भएका सारा शत्रुहरू नाश हुने गर्दछन्। ऐठन हुन्थ्यो, सुत्दाखेरि राम्रो निद्रा पर्दैनथ्यो, धेरै ठाउँहरूमा मनहरू डुलिरहन्थ्यो, अब त्यो भने बिस्तारै त्यो कन्ट्रोल हुँदै जान्छ अथवा त्यो बिस्तारै घट्दै जाने गर्दछ। र साथसाथै तपाईलाई विशेष गरेर जुन डराउने, शरीरहरू काँप्ने यस्ता प्रकारका समस्याहरू पनि हुन्छ भने यो दिनमा मैले यो बताएको यो एउटा यो तान्त्रिक टोटकालाई गर्नुहोला। र साथसाथै यो कसैले पनि देख्नु हुँदैन है। यदि तपाईले यो कसैले पनि देख्यो भने यसको शक्ति क्षीण हुन्छ, कमजोर हुन्छ पनि भनेर भनिएको छ। त्यसैले यो कसैलाई पनि नदेख्ने गरेर सायंकालीन समयमा जुन सायं आरती भगवान जुन लक्ष्मी माताको लागि जुन स्वस्थानी माताको लागि नित्य रूपमा बालिरहेको बत्ती बाल्दाखेरि यो वस्तुलाई पनि सँगै लिएर तपाईले यो पूजा गर्नुपर्ने हुने गर्दछ। यसमा म केही मन्त्र पनि भन्नेछु, त्यो मन्त्र पनि तपाईले त्यहाँमा भन्नुपर्ने हुन्छ। त्यो के मन्त्र रहेको छ त, यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिम समय चाहिँ प्रस्तुतिमा म तपाईलाई बताउँदै जानेछु। यदि यो तपाईँ त्यहाँभन्दा पूर्व यो तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने अवश्यमेव यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसले अखण्ड रूपमा माता लक्ष्मीको कृपा र जसको कारणले गर्दा शत्रु नाश, घरमा समृद्धिको वृद्धि, धनको वृद्धि, अन्नको अन्नपूर्णा माताको वृद्धि र हरेक क्षेत्रहरूबाट भने विशेष गरेर लाभ अवश्यमेव रहिरहेकोस् मित्र अनि महानुभावहरू। पुर्णिमा भनेको पूर्ण कलाले परिपूर्ण भएका चन्द्रमाको उदय हुने पावन दिनलाई हामीले पुर्णिमा भनेर भन्दछौँ। यो दिनमा माता लक्ष्मी अथवा माता जुन पुर्णिमा भनेकी जुन माता लक्ष्मीलाई सम्झेर जुन चन्द्रदेवलाई भने उदायका चन्द्रदेवलाई अर्घ दिन अवश्यमेव नभुल्नुहोला। तपाईको व्रत होस् या नहोस्, यदि व्रत भयो भने अझै उत्कृष्ट, यदि व्रत छैन भने पनि यदि शुद्ध हुनुहुन्छ, शरीर एउटा पवित्र छ भने अवश्यमेव यो दिनमा चन्द्रदेवलाई भने अवश्यमेव अर्घ दिनुहोस्। किनकि चन्द्रमा भनेको लक्ष्मी, जहाँ अमृत हुन्छ त्यहाँ लक्ष्मीको पनि सम्बन्ध जोडिएको हुने गर्दछ। जहाँ समुद्र मन्थन गर्दाखेरि लक्ष्मी र अमृत सँगै निस्केको थियो र जसबाट जुन लक्ष्मी र अमृत दुईटै एउटै समुद्रबाट निक्लेका वस्तुहरू हुन्, जसले एउटा हाम्रो घरमा भने समृद्धिको आगमनलाई बढाउनको लागि धेरै ठुलो भूमिका खेलिरहने गर्दछ। र त्यसैले चन्द्रदेवलाई सम्झेर जल पनि अवश्यमेव चढाउन नभुल्नुहोला। सेतो पुष्प राख्नुहोस् र सम्भव भएसम्म थोरै दही मिसाइदिनुहोस् पानीमा र त्यही अर्घ दिइदिनुहोस् र मलाई पनि सदैव शीतलतापनहरू प्राप्ति भइरहोस् भनेर चन्द्रमालाई भने जल चढाइदिनु अथवा अर्घ चढाइदिनु। र यदि स्वस्थानी पूर्णिमाको यदि साङ्गे गर्ने व्यक्ति हुनुहुन्छ भने मलाई पनि यो भवरूपी सागरमा हामी तैरिन नसक्नेलाई जुन एउटा डुङ्गा बनेर हामीलाई उतार्नको लागि जुन त्रैलोक्य अधिपति जुन स्वस्थानी माता हुनुहुन्छ, जसमा करोडौँ सूर्यको जस्तो तेज भइरहेकी, वरमालाले विभूषित भइरहेकी र अत्यन्त सुन्दर र सूर्यको जस्तो चमक भइरहेकी हे देवी, यो अर्घलाई स्वीकार गर्नुहोला, प्रदान गर्नुहोला भनेर पनि तपाईले अर्घ पनि स्वस्थानी मातालाई सम्झेर पनि अर्घ पनि तपाईले चढाउन सक्नुहुन्छ। र अब रह्यो कुरा के विधि रहेको छ त, र यो सायंकालीन बत्ती बाल्नुभन्दा पूर्व माता लक्ष्मीलाई सम्झेर घिउको दीपहरू आरती त गर्नु, घिउको दीपहरू सायंकालीनको बत्तीको रूपमा तपाईले बाल्नुपर्ने हुने गर्दछ। र तपाईले एउटा रातो कपडाको एउटा टुक्रा लिनुहोला र सबैभन्दा पहिले ओम श्री लक्ष्मी नमः भनेर माता लक्ष्मीलाई चढाइदिनुहोस्। पहिलो नम्बरमा तपाईको फोटा छ भने फोटामा, मूर्ति छ भने मूर्तिमा, नभए एउटा ढुङ्गा छ भने त्यो ढुङ्गामा पनि माता लक्ष्मीलाई सम्झेर त्यो रातो वस्त्रले लपेटिदिनु। र पश्चात 8 पटक भने यो मन्त्र ओम ओम लक्ष्मी नमः, ओम लक्ष्मी नमः, ओम लक्ष्मी नमः भनेर 8 पटक मन्त्रको जप गरेर त्यसलाई जुन कपडा छ त्यो कपडालाई आफ्नो अगाडि ल्याएर एउटा शुद्ध थालीमा राख्नुहोस्।
र थालीमा थोरै हल्दी राख्नुहोस्। हल्दीपछि फुली भएका 5वटा ल्वाङहरू राख्नुहोस्। त्यसमा सम्भव भएसम्म थोरै फिटकिरी राख्नुहोस् र त्यसमा अखण्ड सेता अक्षताहरू लिएर राख्नुहोस् र साथसाथै त्यसमा थोरै मिश्री लिएर राख्नुहोस्। यी 5 वस्तुहरूको मिश्रण बनाउनुहोस् र त्यसमा हल्दीको एउटा सानो टुक्रालाई पनि लिएर राख्नुहोस् र त्यसमा ओम ओम बिरबिराय नमः, ओम बिरबिराय हनुमतै नमः, ओम बिरबिराय नमः, ओम बिरबिराय हनुमतै नमः, यो तपाईँले 11 पटक जप्नुहोस्। ओम बिरबिराय नमः, ओम बिरबिराय हनुमतै नमः, 11 पटक यो आँखा बन्द गरेर पवनपुत्र हनुमानजीलाई एउटा सम्झेर प्रार्थना गर्ने। तपाईँमाथि कुनै ऐठन हुन्छ, कुनै पनि नजर बाधा भइरहने गर्दछ, शरीर पेटहरू दुखिरहने गर्दछ भने यस्ता व्यक्तिले ओम बिरबिराय नमः, ओम बिरबिराय हनुमतै नमः भनेर यो 11 पटक जप्नुहोस्। यो 11 पटक जपिसकेपछि ओम बिरबिराय नमः, ओम बिरबिराय हनुमतै नमः, ओम बिरबिराय नमः, ओम बिरबिराय हनुमतै नमः, यो भनिसकेपछि तपाईँले जुन त्यसलाई पोटलिका बनाउनुहोस् अथवा त्यसलाई एउटा पोकामा रूपान्तरण गर्नुहोस्, बाँधिदिनुहोस्। त्यसलाई बाँधेर तपाईँले धुपबत्ती गर्नुहोस्। त्यसमा त्यही हनुमानजीको नामलाई लिएर ओम बिरबिराय नमः, ओम बिरबिराय हनुमतै नमः, ओम बिरबिराय नमः, बिरबिराय हनुमतै नमः भनेर तपाईँले यो जुन धूप दीप पनि गरिदिनुहोस् र नैवेद्य पनि चढाइदिनुहोस्। र त्यहाँ तपाईँले पूजा गर्ने ठाउँमा एउटा कलशको जल होला र त्यही कलशले त्यो राखेको बनाएको पोटलिका जुन बाँधेको जुन पोटलिका छ त्यो पोटलिकालाई यस्तो जल सिञ्चित गरिदिने, शान्ति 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 भनेर तपाईँले जल छिर्किदिनुहोस्। र जल छिर्किसकेपछि त्यसलाई सम्भव भएसम्म त तपाईँले त्यसलाई यदि मसान भूत प्रेतहरू लागिरहन्छ भने त्यसको बचाउको लागि भने तपाईँले दायाँ हातको यो पाखुरामा पनि बाँध्न सक्नुहुन्छ भनौँ न एउटा। त्यो यदि सम्भव छैन भने तपाईँले सुत्दाखेरि नराम्रा प्रकारका सपना आइरहन्छन् भनेपछि तपाईँले आफ्नो सिरानीको मुनि यदि लिएर राखिदिनुहोस्, तपाईँको लागि अत्यन्त त्यहाँबाट जुन नराम्रा सपनाहरू पनि आउँदैनन् र सारा विघ्न बाधाहरू पनि हरण हुन्छन्। र सम्भव भएसम्म मङ्गलबारको दिन एउटा सानो एउटा हनुमान चालिसा पाइन्छ, यो हनुमान चालिसालाई पनि लिएर आफ्नो सिरानीमा राखिदिनुहोस्। अवश्यमेव तपाईँलाई जस्तो सुकै प्रेत बाधा, जस्तो सुकै भूत बाधा, घरमा ठुलै तन्त्र विद्याले पनि तपाईँलाई यदि बाधा गरेको छ भने पनि त्यो सारा भने नाश हुने गर्दछ। यो पूर्णिमाको दिनमा यो दिव्य उपाय अवश्यमेव गरेको खण्डमा यो भनेको तन्त्र विधि हो, साधारण नसम्झिनु होला। बोल्दाखेरि मैले भन्दाखेरि केही साधारण जस्तो तपाईँलाई लाग्न सक्दछ, यसको ठुलो शक्ति रहेको छ। जसरी एउटा तन्त्र विद्याले अथवा तान्त्रिकमा बताइएका साबर मन्त्रहरूलाई एकपटक भनेर गरेर यदि फुक गर्दाखेरि कुनै पनि व्यक्तिहरूमा होसमा नभएका व्यक्तिलाई होस पनि आउँदछ र कुनैको बुद्धि विचार यदि बिग्रेर अर्को ठाउँमा हिँडिरहेको छ भने उसको राम्रो बुद्धि पलाउँछ। यति मन्त्रको शक्ति रहेको छ। हो त्यसैले जसले मन्त्रको शक्तिलाई जानेको छ, जसले विश्वास गरेको छ, उसले त्यसको फल अवश्यमेव प्राप्ति गर्ने गर्दछ। त्यसैले यो कुरा अवश्यमेव यो जुन स्वस्थानी पूर्णिमाको यो रात्रिमा गरेर आफ्नो सिरानी मुनि राखेर आनन्दसँग लक्ष्मी मातालाई सम्झिँदै बिहान उठ्दाखेरि कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम भनेर जुन हाम्रा जुन कर्मठी हातहरूमा रहेकी लक्ष्मी माता, सरस्वती माता र तिनै देव ब्रह्मा विष्णु महेश्वरको स्वरूप भइरहेका गोविन्द भगवानलाई सम्झेर करको दर्शन गर्दै जानुहोस्, घरमा हिँड्दै जानुहोस्। तपाईँको 1 महिना 2 महिना नभएर 3 महिनाभित्र भने तपाईँको चकाचक धनले भरिँदै जान्छ, बाटाघाटाहरू खुल्दै जान्छन्, अशुभता नाश हुँदै जान्छ। त्यसैले यो अवश्यमेव यो कुराहरू गर्नुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।